हिँडिरहेछौँ हामी र पूजा चाहिँ सबै गऱ्यौँ र 1 घन्टा देखेर चाहिँ मलाई सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र यति चिरिच्याट्ट परेर कता जाँदैछ यो प्रीति भन्ने सोच्नुभएछ होला साथीहरू। म चाहिँ केटिएम जाँदैछु र कोसँग के होइन, म एक्लै जाँदैछु साथीहरू, किनभने त्यो चाहिँ हजुरहरूलाई भएपछि सरप्राइज हुनेछ म कसलाई भेट्न जाँदैछु, के कारणमा जाँदैछु त्यो चाहिँ। अनि त्यही नै हो साथीहरू। अनि कस्तो टल्किरहेछ। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र यदि चिरिच्याट्ट परेर कता हिँड्नेछ यो भन्ने सोच्नुभन्छ होला साथीहरू। म चाहिँ केटिएम जाँदैछु किनभने त्यो चाहिँ मैले भन्ने छैन, हजुरहरूलाई सरप्राइज दिन पर्यो। अब कति आफन्तलाई आफ्नोहरूलाई सरप्राइज दिइराख्ने, युट्युब फ्यामिलीलाई पनि सरप्राइज दिन्न भनेर चाहिँ म चाहिँ कसलाई भेट्न जाँदैछु, के काममा जाँदैछु त्यो चाहिँ हजुरहरूलाई म सबै भन्दैछु साथीहरू। र केटिएम पनि म एक्लै नै जाँदैछु।
गाइस, प्रीतिलाई म छोड्न जाँदैछु।
यो चाहिँ मलाई छोड्न जाँदैछु है साथीहरू। यो र ठुलो मम्मी अनि बाबा मम्मी चाहिँ आउन पाउनु भएन, के गर्ने साथीहरू, अर्कैको देश जानै पर्ने त्यो चाहिँ होइन है साथीहरू, त्यो चाहिँ हजुरहरूलाई सरप्राइज नै हुनेछ। सो गाइज, म चाहिँ सपनालाई दही खुलाउँदैछु। ठुलो मम्मी कतिचोटि खुलाउनु पर्छ?
एकचोटि।
लाला 3 चोटि खा, किनभने
मम्मी कतिचोटि हो र? कतिचोटि हो मम्मी? 3 चोटि हो र?
मैले पनि खान पऱ्यो नि साथी। लाला 3 चोटि खा। के अरे
छिटो लिएन।
के भन्नु? सो गाइज, म चाहिँ हिँड्न पनि लागिसकेँ र यहाँ चाहिँ मेरो सामानहरू छ, किनभने अब म के कामले किन जाँदैछु त म पछि नै भन्नेछु, त्यही भएर चाहिँ मेरो ब्यागहरू यहाँ छ र मलाई चाहिँ दिदी छोड्न जाँदै हुनुहुन्छ। के छ, कस्तो छ जिन्दगी?
ठिक छैन गाइस,
किन नरोइ के म आइन्छु कि म छिटै आउँछु कि नरोइ?
तँलाई देखेर होइन, वहीँ बसे नि हुन्छ।
सो गाइज त्यही नै हो। सो गाइज, हामी चाहिँ हिँड्नु पनि सक्यौँ। सपना चाहिँ त्यहाँ छु, म त्यहाँ छु र चाहिँ सो गाइज, हामी चाहिँ गाडी पनि चढिसक्यौँ काठमाडौँ जाने र सपना चाहिँ। सो गाइज, म चाहिँ गाडी पनि चढिसकेर यिनीहरू चाहिँ ठुलो मम्मी र सपना चाहिँ छोडेर पनि गइसकेँ, किनभने हामी चाहिँ हाइलक्समा जान लागेको। ए के अरे। सो गाइज, अहिले चाहिँ हामी दुलेगौडा आइसक्यौँ र म चाहिँ एकदमै निदा र भमेट, कहिले भमेट नआउने मान्छे र भमेट आउन लागिसक्यो, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ यसमा यो सानो गाडीमा आएको, किनभने यो धेरै छिटो जान्छ नि त, त्यही भएर अनि प्याक छ साथीहरू। र म चाहिँ यो गुम्मा भयो भने चाहिँ मलाई फेरि भमेट आउनु लाउँछ, त्यही भएर पनि एकदमै गाह्रो भएछ, घुमाइरहेछ, त्यही नै हो साथीहरू। सो गाइज, अहिले चाहिँ हामी यहाँ के हो यो ठाउँको नाम चाहिँ थाहा छैन, तर पनि हामी आएर बसिरहेको छौँ। यहाँ चाहिँ खाजासाजा खाने पारेर सरले जाने रहेछ। अनि तर पनि मलाई चाहिँ के पनि खान मन लागेको थिएन, यहाँ चाहिँ मैले बोकेर चाहिँ ल्याएको छु, त्यही खाने भनेर बसिरहेको छु र सुतेको निदाइसकेको छ। अब चाहिँ हामी जान पर्ने हुन्छ र हामी यो ठाउँमा आएर बसेको छौँ साथीहरू। सपना।
हामी तमाउली पनि कटिसकेको छौँ र हेर्न सक्नुहुन्छ एकदमै धुलो। कपाल हेर्नु। सो गाइस, हामी कहाँ आयौँ थाहा त छैन, तर पनि हेर्नु न गाउँ घरहरू कस्तो पागल भुटी नै देखिन्छु होला कि साथीहरू, किनभने कपाल यस्तो भइरहेको छ नि त। सो गाइस, अहिले चाहिँ हामी यहाँ कता के को पुल हो, तर पनि यहाँ आइपुग्यौँ। मोबाइल ठाउँ रहेछ हो साथीहरू, त्यता त यता जे होस् टेन्टिङ सेटिङ बस्नको लागि त्यस्तोतिर बस्नु मन छ कि साथीहरू, मलाई पनि जे होस् बब्बाल खुसी लाग्छ, तर पनि म एक दिन साधन सिकेर बब्बाल तरिकाले आउँछु यतातिर घुम्न चाहिँ। काठमाडौँको बाटो हेर्न सक्नुहुन्छ साथीहरू। एकदम उचालो त हो। सो गाइज, चाहिँ हामी यहाँ आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ थाहा छैन, तर पनि मैले भ्लग बनाइदिएँ। सो गाइज, जान पनि पुगेर हामी काँक्रा पनि खाँदैछौँ। सो गाइज, अहिले चाहिँ म के अरे खानासाना खानको लागि यहाँ बसिरहेको छु, किनभने बिच बिचमा चाहिँ रोक्दो रहेछ नि त खाजा खाने खाना खाने भनेर। अनि म चाहिँ यहाँ आएर बसिरहेको छु साथीहरू। र अब हिजो नि पल्टेर फेरि जकेट सकेट लगाएन, टी सर्ट मात्रै लगाएको छु, किनभने अब फेरि भरे गरेर खुकैको खुकै गर्न पर्छ, त्यो मलाई थाहा छ अवश्य। त्यही नै हो साथीहरू। अब चाहिँ यहाँ बसेर म चाहिँ यहाँ बसेर खानासाना खान पर्ने हुन्छ र अब खानासाना खान हामी भेट्नेछौँ। Bye bye everyone. So guys, खाजा पनि आइसकेर अब खानाको ठाउँमा चाहिँ मैले खाजा मोमो नै खाइदिएँ, किनभने मलाई चाहिँ खाना खान चाहिँ मन छैन, त्यही भएर चाहिँ मैले मोमो खाएँ साथीहरू। सो गाइस, म चाहिँ खाजा साजा खाएर पनि आइसकेँ र यहाँ चाहिँ अब म बसिरहेको छु, किनभने यहाँ चाहिँ धेरै नै मान्छेहरू हुनुहुन्छ। अब खाजा साजा खाएँ, म चाहिँ गाडीमा गएर नै बस्छु। अब एक्लै अब झ्याउ लाग्छ हौ साथीहरू बाहिर बस्दा, त्यही भएर चाहिँ म गाडीमा गएर नै बस्नेछु। ज्याकेट स्याकेट पनि लगाएन, अब ज्याकेट लगाएर अब झन् यत्रो ट्राभलिङ गर्दा, किनभने छातीतिर हावाले हान्यो भने एकदमै गाह्रो हुन्छ, त्यही भएर चाहिँ म गाडीमै गएर बस्छु भनिरहेको छु साथीहरू। र म गाडीमै गएर बस्छु र हजुरहरूसँग म भेट्नेछु साथीहरू। सो गाइज, म चाहिँ अहिले गाडी चढेर यहाँ आइसक्रिम खाएर बसिरहेको छु। खानासाना खाएर, खाजासाजा खाएर अब एकछिनमा हिँड्छ अरे गाडी चाहिँ। मलाई चाहिँ एकदमै घाँटी दुखेको छ, तर पनि यो खाना चाहिँ मैले कहिले छोड्दिनँ भन्ने हजुरहरूलाई थाहा। र यहाँ चाहिँ एकदमै धुलो धुवाँ हेर्न सक्नुहुन्छ र घाम चाहिँ लागेन, घाम नलागे पनि एकदमै गर्मी हुन्छ है साथीहरू। सो गाइज, यहाँ चाहिँ अब 1.5 घन्टा लाग्छ अरे अब, तर कहाँ आइपुगेछ मलाई खासै थाहा। गल्छी भन्ने ठाउँमा आयौँ रे। अनि हेर्न सक्नुहुन्छ साथीहरू, प्रायः चाहिँ कस्तो जङ्गलको ठाउँमा पनि घर बनाउँदो रहेछ। यता जङ्गल भने यतापट्टि साइडमा घर, अनि त्यहीँ नै घर हुँदो रहेछ साथीहरूले चाहिँ। र एकदमै बाटो चाहिँ नेपालको बाटो हेर्न सक्नुहुन्छ है साथीहरू। बरु पोखराको बाटो चाहिँ मलाई ठिक लाग्यो साथीहरू। यो ठाउँमा त मलाई कहिले नै आउन मन लागेन। रामा नि, म त तर गाउँ नै ठिक साथीहरू, यस्तो ठाउँमा चाहिँ म कहिले नै बिहा गर्दिनँ साँच्चै। रामा नि, कहिले नै आउनु नपऱ्यो भने अनि त्यसपछि भ्लग बनाउनु छ नभने भटक्कै सुतिन्छ साथीहरू, निन्द्रा लाएर मर्ना लाएर। अनि त्यहाँपछि खतरा खतरा के यहीँ गाडी हिँड्ने, त्यहीँ पहिरो हेर्नु त त्यसरी पहिरो उस हुन्छ। र त्यही नै हो साथीहरू, अब चाहिँ 1.5 घन्टापछि म वहाँ पुग्छु। अनि त्यहाँपछि म वहाँ पुगेपछि हजुरहरूलाई म देखाउनेछु। सो गाइज, म चाहिँ रुममा आएर पनि नुहाइसकेर, नुहाएर रेडी भएर फ्रेस भएर बसिरहेको छु। र यो चाहिँ मेरो रुमहरू हेर्न सक्नुहुन्छ। सो गाइज, मैले चाहिँ हजुरहरूलाई के भन्छु भने मैले चाहिँ कति बाटो बाटोमा लुकाएँ होइन। अनि त्यहाँपछि यो भट्टुस पनि आइरहेको छिन् होइन। हामी तिनजना, म, ठुलो मम्मी, सपना आइरहेको थियौँ। र म चाहिँ आएर पनि रेडी भन्नु हजुरको फ्रेस भएर नुहाएर बसिरहेको छु। अनि त्यहाँपछि किनभने अनि त्यसपछि यो चाहिँ सामानहरू मिलाउँदैछु, ठुलो मम्मी मोबाइल खेलाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ नुहाएर भर्खर आएर सुतेर बसिरहेको छु साथीहरू।
यहीँ थियो यो झाटन,
हजुर,
यो झाटन यहीँ थियो।
अँ यहाँ बिस्तारामा थियो कि। अनि कस्तो चलिरहेको छ आजको दिन, कस्तो भयो तँलाई?
आजको दिन एकदमै खट्टुस भयो गाइज।
किन
आजको दिन गाडीमै बित्यो। हामी अघि भर्खर आएर बसेछौँ यहाँ रुममा। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ रोकिनु कार छ कि यहाँ, ए यहाँ छौँ हामी चाहिँ यो होटलमा।
देखाउन सक्छु कार चाहिँ माडोसको।
त्यही हो गाइज।
त्यही हो साथीहरू, अब चाहिँ हामी अब एकछिन अब रेस्ट पनि गर्न पर्ने हुन्छ। त्यत्रो बाटो राम्रो नि, एकदमै गाह्रो भयो साथीहरू। मलाई त अरे सपनाले चाहिँ खासै गाह्रो भन भन्छ,
मलाई होइन, तिमीहरूलाई चाहिँ बमिट आउला जस्तो भयो भन्थ्यो नि त। मलाई चाहिँ मलाई बमिट आउन के यताउति हिँड्दा त्यही।
मलाई नि त कहाँ आयो त, आउला आउला भइदियो, तर आउन चाहिँ आएन है साथीहरू।
ओइ तँ त झ्यालमा नि बसेकी होस् कि बढी पछि।
ल त नि ल, म झ्यालमा त बसेको हो, बसेको नबसेको त होइन। सो गाइज, अब चाहिँ हामी बाहिर जान लागेको छौँ। बाहिरतिर अब यस्तो निस्किन पनि पऱ्यो त्यही बाहिर चाहिँ। अनि त्यसपछि म चाहिँ अहिले बाथरुममा आएको छु, किनभने हेर्न सक्नुहुन्छ मैले चाहिँ, किनभने यो तर यति धुलो त भवानी गाइज। जानु मम्मी आऊ, ओइ सपना मोबाइल चार्जमा हालेर हिँडेँ हुन। यस्तो साथीहरू, अब चाहिँ हामी खाजासाजा खाएर आउँछ भने भेट्ने नै छौँ। ल मेरो चार्जमा हालेर। सो गाइजहरू चाहिँ हामी बाहिरबाट पनि आइसक्यौँ र यसलाई चाहिँ अन्डा केक भन्छ होइन सपना? हो, तर पनि हामी नि अन्डा केक भन्थ्यौँ। त्यही नै हो साथीहरू, बाहिरबाट आएर ए अङ्गुर हेर्न सक्नुहुन्छ, ठुलो मम्मीले अङ्गुर खाँदै हुनुहुन्छ साथीहरू। सपनाले चाहिँ अन्डा केक खाँदैछ, मैले पनि यही नै खाँदैछु। राम्रो रुमको हालत। सो गाइज, आज चाहिँ आजको नयाँ दिनको सुरुवात रहेको छ र हामी चाहिँ पशुपतिनाथ के अरे दर्शन गर्न जाँदैछौँ। म र ठुलो मम्मी मात्रै गयौँ, सपनाले चाहिँ हल्का रुवाहरू लाग्यो अरे, त्यही भएर चाहिँ त्यो जान पाइने।
चाहिँ भयो होटलमा रेस्ट गरी चाहिँ म र ठुलो चाहिँ जाँदैछौँ। र आज चाहिँ काठमाडौँको वेदर हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै पानी परिछ र हामी चाहिँ 8 बजी 4 बजी नै हामी हिँडिसकेको छौँ। सो गाइजहरू चाहिँ हामी मन्दिर सन्दिर पनि आइसकेको, मन्दिर पनि आइसकेको छौँ र यहाँ लाइन बस्न परेको छ, हेर्न सक्नुहुन्छ। र मान्छे यस्तो वेदरमा पनि मान्छे धेरै मान्छेहरू आउनुभएको छ र लाइनमा चाहिँ कोठा लगाएर जकेट लगाएर एकदमै जाडो छ, त्यही भएर चाहिँ जकेट लगाएर आएको साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज यो चाहिँ बागमती अरे। सो गाइज यो चाहिँ बागमती हेर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ मान्छे बित्नु भएको रहेछ, नराम्रो लाग्यो देखेर चाहिँ मलाई। गाइज हामीले चाहिँ पूजा गरेर पनि भ्याइसकेको छौँ र यहाँ चाहिँ धेरै मान्छे भएर चाहिँ मैले अगाडिबाट बनाइराखेको छु यो भ्लग चाहिँ। सो गाइज हामी चाहिँ पूजासुजा गरेर पनि भ्याइसक्यौँ र मान्छेको भिड छ यहाँ धेरै नै, अनि तर पनि हिँडिरहेछौँ हामी र पूजा चाहिँ सबै गऱ्यौँ र 1 घन्टा लाग्यो साथीहरू हामीलाई पूजा गर्नलाई, त्यही भएर पनि हामी अहिले बल्ल आइसक्यौँ। र टिका पनि 10वटा भन्दा बढी लगाइसक्यो होला मैले टिका चाहिँ, हेर्न सक्नुहुन्छ यहाँ।
होइन भएन भएन त्यहाँ जान भाइ।
सो गाइजहरूले चाहिँ हामी मन्दिरबाट पनि निस्केर लगाइसक्यौँ र यहाँ चाहिँ कति ठुलो यो के भन्छ हौ यसलाई, त्यो नै छ। र यहाँ चाहिँ एकदमै प्याक छ हौ साथीहरू, एकदमै धेरै प्याक छ। ठुलो मम्मी त्यहाँ हुनुहुन्छ र म चाहिँ यहाँ छु साथीहरू, किनभने यो निधारैभरि टिका नै टिका छ, जता पनि टिका मात्रै लाउन पनि, त्यही भएर चाहिँ टिका नै टिका छ मेरो निधारमा। ठुलो मम्मी चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ साथीहरू।
हामी चाहिँ भर्खर सुतेर उठ्यौँ अनि चाहिँ त्यहाँ मम्मी सुत्दै हुनुहुन्छ अनि यहाँ चाहिँ यो पानी खाँदैछ। अनि हामीले चाहिँ आज यहाँ दुईवटा बोतल, त्यहाँ दुईवटा बोतल, यहाँ एउटा पानी, हामीले चाहिँ पानी डेन्जर खान्छौँ। अनि काठमाडौँमा चाहिँ यो पानी बन्द भइसक्यो गाइस। अनि हामी चाहिँ भोलि निस्किन्छौँ यहाँबाट चाहिँ। आज चाहिँ यहीँ बस्छौँ हामी, हिजो जहाँ बसेको थियौँ त्यहीँ। अनि यसले चाहिँ यहाँ के गर्नु लागेको छ गाइस, अब हामी सुत्छौँ। तर मेरो एकदम आँखा फुलेछ। अनि प्रीतिलाई चाहिँ भिडियो बनाउनु दियो हुँदाखेरि त्यही भएर त्यहाँ चाहिँ मम्मी हाँस्नुभयो यत्तिकै।
यहाँ न, मैले चप्पल बनाउनु लागेको छु नि,
गाइजले चटपट बनाउनु लागि के अरे प्याज स्याज केही छैन कि चाउचाउ मात्रै। यस्तो पनि चटपट हुन्छ, यस्तो पनि चटपट हुन्छ।
अब के गर्नु त नि आफ्नो घरमा नभए
गाइज हेर्नु कति सोझे पर्ने, त यति सोझे उता लैजानु।
उता लैजा, के गर्नु त नि आफ्नो घरमा नभइसक्दा
गाइज यसको असली रूप देख्नु भयो नि,
होइन है साथीहरू, हाम्रो जे छ त्यही नै रियालिटी नै देखाउँछौँ। त्यो अरूहरू जसरी भ्लगमा चटक पार्ने बाहिर चाहिँ ढुसढुसे त्यस्तो चाहिँ छैन है हामी सबमा।
रियालिटीमा देखाउँछु म त छु गाइज। हेर्नु त कति छिटो मुखमा हाल्यो कि मेरो नै हाल्दैन।
यस्तो गर्दा हेर्नु न साथीहरू, यस्तो गर्दा नि यहाँ गाना देखिन्छ
हेर्नु न गाइज कस्तो कोप्री पऱ्यो कि, किन कोप्रो पऱ्यो कि यस र। गाइज अब हामी चाउचाउ खान्छौँ, केही नहालेको चटपट चाउचाउको चटपट खान्छौँ प्रीतिले बनाएको, अनि चाहिँ सुत्छौँ।
होइन। त्यो गर्ने बनाइन बनाउँछ
हामी चाहिँ बिहानबाट आज सुतेको सुते सुतेको सुते हामी क्या मन्दिर गयौँ, त्यही हो।
कति घन्टा घुम्यौँ, 24 घन्टा सुत्यौँ होला, 24 घन्टामा 20 घन्टा त सुत्यौँ होला।
मोबाइल चलाउने सुत्ने हाम्रो काम त्यही छ, अनि अरू केही कामै छैन। अब भोलिबाट काम सुरु हुन्छ गाइज, भोलि चाहिँ हामी पोखरा जान्छौँ, त्यही हो। हेर्नु त ए त्यहाँ नफाले किन किन डस्टबिनमा फाले यस। हाँ
चटपट चाहिँ खाऊँ
ल गाइज अब यसको चटपट खानुपर्छ ल।
फर्स्ट मेरो उस कस्तो आउँछ है
उयो सेतोवाला हो त्यो, प्रीतिको चाउचाउ सेतो हो।
गज उस त्यो वाइ र ल है यता देखाइन
ल गाइज ल सरी गाइजले कहिले खाइथिएन अनि आज फर्स्ट टाइम खाइके हो कि होइन, होइन त्यही भएर भयो म खान्न म चाख्छु मात्रै।
खाइ त कहिले खाइन।
कस्तो छ भाइ?
अस्ट्रेलिया लिएर आउँछु यार।
सो गाइस फेरि पनि हामी बाहिर निस्केको छौँ, किनभने अब यहाँ आउने चाहिँ अब केही काम नै हुन्न, कोठाभित्रै बसेको बस्यो। अब म चाहिँ कोठाभित्र बसेको मात्रै भ्लग बनाइराखेको छु। र हामी चाहिँ यो लिएर बाहिर जाँदैछौँ र सपना चाहिँ यहाँ छु र म यहाँ छु साथीहरू। र बल्ल अहिले चाहिँ वेदर अलिअलि खुलेको छ है, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ सपना हामी कति जान लागेको रे?
सपिङ गर्न सपिङ
अहिले चाहिँ हामी सपिङ गर्न जान लागेको साथीहरू।
गाइज हामी चाहिँ यहाँ लुगा किन्न आयौँ।
आमा हामीले अस्ति भर्खरै
अनि काठमाडौँ चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी रहेछ है, मैले बुझेसम्म। अब हामी यहाँ लुगा किन्छौँ।
550 गरिदिनु नि त, 550 गरिदिनु, 50 50 डिस्काउन्ट गरिदिन्छु। गर्ने कि यहाँ यत्रो आमा 550 त, 550 दिनु।
अनि हामी चाहिँ कता छौँ भने ठ्याक्कै यहाँ छौँ। ठ्याक्कै यहाँबाट चाहिँ बिजी मल आउँछ, यता बिजी मल छ। अनि हामी चाहिँ यहाँभित्र छौँ। लुगा किन्न गाइज हेर्नु न कस्तो राम्रो, किनिदिउँ कि क्या हो यो, तर मसँग पैसै छैन।
उयो ब्युटिफुल ह्यान्डसम भनिदिनु न ठुलो मम्मी।
Handsome, handsome, beautiful.
Guys हामी चाहिँ सपिङ
सो गाइज अहिले चाहिँ हामी बाहिर गएको थियौँ नि त, अनि के के सपिङ गऱ्यौँ हेर्न सक्नुहुन्छ।
सय सय सयमा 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 सयमा
अनि धेरै नै सपिङ गऱ्यौँ हो। यो चाहिँ हामीले दुईवटा दिदी बहिनीलाई एउटै किनिदियौँ। अनि त्यहाँपछि यो चाहिँ मम्मीलाई एकदमै मनपर्ने लुङ्गी। अनि यो चाहिँ आमा औँसीमा के अरे ठुलो मम्मीले किनिदिनु भएको मामा घरको आमालाई। अनि यो पनि मामा घरको आमालाई। र एक जोड, दुई जोड, तिन जोड, चार जोड, पाँच।
4000 सिद्धियो गाइज, 4000 थोरै हो र यति धेरै बहिनीको।
गाइज यो चाहिँ मम्मीको लुगा, मैले लगाइदिएको, यो चाहिँ
ए हजुर 5 जोड।
ए यता मेरो छोरीले ब्युटिफुल ह्यान्डसम,
मम्मीलाई। ह्यान्डसम होइन कि
ब्युटिफुल ब्युटिफुल। कहाँ गाइज थोरै हो र 4000। त्यो कमाउन नै हामीलाई कति समय लाग्छ गाइज, होइन?
हो गाइज हो। ल अब म बजार आउँछु।
अनि हजुर यहाँ पनि छ है साथीहरू, यहाँ चाहिँ मेकअपको सामान थोरै थोरै छ।
ए अँ खासै मेकअप त यहाँ म खोलेर देखाउँदैछु गाइज, हेर्नुहोस् है सबैजनाले, हेर्नुहोस् है गाइजहरू। यसलाई के भन्छ ले गाइज, यसलाई के भन्छ ले यहाँ लर्काउने जेल जेल।
जेल।
ए गाइज यो चाहिँ यसलाई के भन्छन् गाइज? यो चाहिँ नुङ पालिस, नुङ पालिस यहाँ स्याट स्याट पालिस गाइज। यो चाहिँ कपाल बान्ने क्या गाइज, साह्रै यस्तो हो लट्ठ पऱ्यो गाइज। यति हो गाइज, यतिलाई
यतिलाई
धेरै होइन है गाइज,
गाइज, यतिलाई आमामा कति धेरै गाइज भनौँ, कति पऱ्यो होला गाइज?
कति हजार पर्यो भन्दैन ठुलो मम्मी? 1 करोड।
500, 500 गाइज।
होइन 675 भन्नु।
ल guys bye bye.
So guys अहिले चाहिँ हामी खाना पनि खाएर आइसकेको छौँ र अब खानासाना खाने बेलामा चाहिँ मोबाइल चार्ज थिएन, त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाइनँ। र अब चाहिँ यहाँ हाम्रो सल्लाह भइरहेछ साथीहरू। र आज चाहिँ हामी यहाँ ठुलो मम्मीलाई हेर्नु न, त्यहाँ ठुलो मम्मीलाई अस्ति मोटाउनु भएछ साथीहरू, त्यही भएर चाहिँ पेट कत्रो भएछ भनेर ट्राई गर्दै हुनुहुन्छ। र एकदमै कमेडी हुनुहुन्छ नि त साथीहरू हाम्रो ठुलो मम्मी। र आज टिकटकमा म तिम्रो ठुलो मम्मीको फ्यान भन्नुभएको थियो, तर किन भन्नुभयो थाहा चाहिँ पाइनँ। र टोइलेटको ढोका लाएर टोइलेट गएको भए पनि हुन्थ्यो। अनि त्यही नै हो साथीहरू। र हेर्न सक्नुहुन्छ हामी चाहिँ यो रुममा चाहिँ 24 घन्टा बस्यौँ, त्यही भएर पनि यो रुमको माया लागिरहेको छ, तर पनि एकदमै फोहोर भएछ है साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले आज कतिवटा, आज 24 घन्टामा हामीले कतिवटा पानी खायौँ थाहा, बाहिर पनि खायौँ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा कि सपना अझै।
यसमा त थिएन, त्यसमा त थोरै थियो।
अनि हाम्रो रुमको हालत चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट पनि बाहिर
यसलाई पानी टपल्ने भाँडामा साथीहरू कति
सपना हेर्न हाँसाउनुहुन्छ है साथीहरू ठुलो मम्मीले। र यो लाइट बनाउने मान्छेलाई चाहिँ मलाई अलिकति मन परेन है साथीहरू। लाइट ट्याक्कै यहाँ राखेको भए, यता राखेको भए यहाँबाट ठ्याक्कै यहाँ मोबाइल अटाएर मैले टिकटक बनाउन पाउँथेँ। मेरो लागि पनि एउटा सुविधा गरिदिएको भए मैले धन्यवाद भनेर खुसी खुसी साथ राख्न पाउँथेँ। र यहाँ चाहिँ हाम्रो अलिअलि फुलहरू पनि छ। र त्यही नै हो साथीहरू।
24 घन्टामा हामी 20 घन्टा त सुतेरै दिन गयो होला क्या साथीहरू। त्यही भएर आजको दिन पनि यत्तिकै बित्यो र आजको भ्लग चाहिँ अब भ्लग स्लग एडिट गरी भ्याएँ र 10-11 पनि बजिसक्यो साथीहरू। अब चाहिँ म सुत्न लाग्यो। Thanks watching my vlog. र हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुलाई। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिसक्नुभयो भन्ने मलाई मनदेखि नै आशा छ र पुरानो हुने चाहिँ सबैले बेल आइकनमा अछटिसक्नुभयो पनि आशा छ र सबैले साथसाथै मेरो इन्स्टाग्राम, टिकटकमा अनि फेसबुकमा सबैले माया सपोर्ट धेरै नै देखाइदिनुहुन्छ भन्ने नै आशा छ र सबैलाई bye bye everyone, bye bye everyone, bye bye.